6 वर्षीय बालिका जो बिनिता कुमालको विषय यति बेला सामाजिक सञ्जालमा अत्यन्त देख्न पाइरहेको छ र उनको तोते बोलीले गर्दा धेरै दर्शकलाई, धेरै नेपाली जनमानसमा चाहिँ अलिकति भावुकताको सृजना पैदा भएको छ यति बेला चाहिँ र उनीलाई एकदम धेरै मान्छेहरूले माया गरिरहेका छन् र सहयोग पनि गरिरहेका छन्। यसै विषयमा आज हरि उदासी मसँग हुनुहुन्छ, यसै विषयमा केही बोल्दै हुनुहुन्छ, उहाँले पनि आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्छ। हरिजी नमस्कार, स्वागत छ यहाँलाई।
Thank you so much, नमस्कार।
बिनिता कुमाल 6 वर्षीय त्यो बच्ची छिन्, उनको बोली सुनेर तपाईँलाई कस्तो लाग्यो?
मैले भिडियो हेरेँ होइन, जस्तो अब धेरैले अनुमान लगाउलान् हरि उदासी भनेको गुन्डा स्वभावको मान्छे हो, यसको मन पनि छैन मुटु पनि छैन केही पनि भनेर भन्लान् होइन। तर मेरो जतिको मन र मुटु तपाईँहरूको सायद छैन होला होइन। मलाई पनि त्यस्ता कुरा, किनभने म अझ चलचित्र पर्दामा स्क्रिन प्ले गर्दै आएको व्यक्ति, अझ स्क्रिनमा सेयर गरेको व्यक्ति हुँ म होइन। दुःख सुख सबै सम्हालेको छु, थाहा छ मलाई। चलचित्र पर्दामा चाहिँ मान्छेको जिन्दगी, यथार्थ जिन्दगीलाई चित्रण गर्ने व्यक्ति मै हो भनेपछि यो बिनिता कुमालसँग जाँदाखेरि एउटा दुःख लाग्दो कुरो, तर यिनी भोलि महान हुन्छन् मलाई जहाँसम्म लाग्छ। एउटा मेहनती अहिले पनि काम गर्न पल्ली गयो नि भनेर एउटा चाहिँ खेतबारीमा काम गरेको दृश्य हामीले देखिराख्दाखेरि एउटा अहिलेदेखि सिम्टम होइन। भन्छन् कतिपयले अब आमाले छोडेर गइसके पछाडि त्यो चाहिँ छोरी होस् या छोरा बिग्रिएको हुन्छ, अथवा झन् विशेष गरेर छोरी त एकदम बिग्रिएको हुन्छ भन्छन्। तर यो बिनिता कुमालमा मैले त्यो खालको चाहिँ एउटा देखिनँ। र अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, सबभन्दा ठुलो कुरो तपाईँले पनि मेरो मिडियामा हेर्नुभएको होला, मैले आफैले बोलेका भिडियोहरू पनि के भन्छन् भनेदेखि मलाई कमेन्टहरू आउने गर्छ, हरि उदासी स्वयं नारीको विरोध गर्छ, म विरोध गर्छु रे, नारीको सम्मान गर्दिनँ रे। अरे तपाईँ गर्नुहोस् न यार, आउनुहोस् गर्नुहोस् होइन। जो बिनिता कुमालको चाहिँ जसले चाहिँ ती कलिला नानीहरू छोडेर गइन् होइन, जसको श्रीमान चाहिँ बाहिर विदेशमा चाहिँ दुवै खुट्टा गुमाएर जीवन मरणको दोसाँधमा छन्, उनी मर्ने हुन् कि बाँच्ने हुन् होइन। यता कलिला नानीहरू छन्, उनी बेडमा छन्, बेडमा पसारो परेको बेलामा एउटा श्रीमती चाहिँ बच्चा छाडेर जाँदाखेरि कस्तो हुन्छ। र तपाईँ आउनुहोस्, आउनुहोस्, सम्मान गर्नुहोस् बिनिताको आमालाई, आउनुहोस्, खादा लगाइदिनुहोस्, माला लगाइदिनुहोस्। म त विरोध गर्ने मान्छे भइहालेँ होइन, त्यही कारणले विरोध गर्छु म। आउनुहोस्, तर तपाईँ आउनुहोस्, आमा समूह आउनुहोस्, दिदीबहिनी समूह आउनुहोस्, मलाई गाली गर्ने जो जो हुनुहुन्छ आउनुहोस् त, जानुहोस् त, त्यो बिनिता कुमालको आमालाई खोजेर सम्मान गरिदिनुहोस् त, कति राम्रो अवार्ड दिनुहुन्छ कि तपाईँ। अब म त विरोध गर्ने मान्छे भइहालेँ, त्यस कारणले यी कुराहरू भन्न चाहन्छु। त्यस कारणले यस्ता महिलाका लागि थुक्क भन्दा पनि आपत्ति नपर्ला हेर्नुहोस्, किनभनेदेखि जसले आफ्ना ती जस्तो सन्तानको सबभन्दा ठुलो बरु श्रीमानको माया हुँदैन रे, सन्तानको माया त्यति हुन्छ आमालाई। आमाको लागि सन्तानभन्दा ठुलो कुरो प्यारो केही पनि छैन। हेर्नुहोस् त, एउटा कुखुराले पनि आफ्ना चल्लाहरू कसरी छोपिरहेको हुन्छ एउटा चिलसँग बचाउनको लागि होइन। त्यो
धेरै मान्छेहरू बिनिता कुमालको त्यो बोली, त्यो बोलीले गर्दा धेरै मान्छेहरू रोएका छन्।
हजुर
मैले पनि केही व्यक्तिहरूको इन्टरभ्यू लिँदाखेरि केही व्यक्तिहरू त्यो अन्तर्वार्ताभरि नै रोएका छन् त्यो बच्चाको भोइस सुनेर। तपाईँको आँखाबाट आँसु झरेकै झरेन त्यो भोइस सुन्दाखेरि?
होइन, जस्तो एउटा भावना, जस्तो हामी त लोग्ने मान्छे हौँ, एउटा कुरो चाहिँ याद गर्नु होला। जस्तो हामी यहाँ, जस्तो यहाँ केही मिडिया साथीहरूले गरे जस्तो चाहिँ मान्छे मरेको ठाउँमा गएर पनि रुनुहोस् रुनुहोस् रुनुहोस्, तपाईँको आँसु बगाउनुहोस् भनेर भन्नेहरू, कोही प्याज आँखा दलेर दल्नेहरू पनि रहेछन् यहाँ, मैले भन्दिनँ, नाम लिन्न। यस्तो यहाँ कोही गिलसिङ आँखा लाएर चाहिँ होइन, स्वयं कोही यहाँ चाहिँ एउटा कसैको श्रीमतीको ठेक्का लाने एउटा ठेकदार पनि छन् मिडियामा, जसले श्रीमतीको ठेक्का मात्रै लिन्छ, उसले गिलसिङ लाएर रोको जस्तो एक्टिङ गरेर मजाले बोल्दो रहेछ, भिडियो पनि चल्ने के। त्यस्तो म गर्दिनँ। म जसले हामी त्यहाँमाथि हामी लोग्ने मान्छे उहाँ उहाँ ज्ञान शाहीले जस्तो भाइ ए भाइ के भाइ भन्न मलाई आउँदैन। त्यस्तो हामी लोग्ने मान्छे भनेको भित्रभित्र हुन्छौँ, भित्रभित्र कोणिन्छौँ र हामीले कतिपय हाम्रा समस्याहरू पनि बाहिर व्यक्त गर्दैनौँ, बाहिर दुःख पनि व्यक्त गर्दैनौँ होइन।
खासमा यस्ता विकृतिहरू आउँछन् किन नेपालमा?
त्यस कारण
जति सतर्क बनाए उति विकृतिहरू फैलिएको जस्तो लाग्छ मलाई खासमा।
होइन, पछिल्लो समय चाहिँ के रह्यो भन्नुहुन्छ भने यो एउटा टेक्नोलोजीको प्रभाव पनि हो। जस्तो हामी कहाँ सबैभन्दा टेक्नोलोजीको दुरुपयोग भएको कन्ट्री चाहिँ हाम्रो नेपाल नै होला, जहाँ कि तपाईँको फेसबुक च्याट, मेसेन्जर च्याट, विभिन्न चाहिँ भाइबरदेखि लिएर अनेक चल्ने गर्छन्। श्रीमान अफिसमा जान्छ, श्रीमती फेसबुकमा व्यस्त हुन्छ, च्याटमा व्यस्त हुन्छ होइन। गयो गयो श्रीमान गयो, आउनुहोस् आउनुहोस्, यताबाट झ्यालबाट छिर्नुहोस्, उताबाट निस्किनुहोस्, यताबाट गर्नुहोस्, उताबाट हिँड्नुहोस्, यावत कुराहरू। त्यस कारणले यी पहिला पछिल्लो समय आएको टेक्नोलोजीको प्रभावले चाहिँ हामीलाई डुबाइरहेको छ कि त्यति बेला चाहिँ कसैलाई भेट्न जानु पऱ्यो भनेदेखि बिहानभर हिँडेर जानु पर्थ्यो, एउटा बोयफ्रेन्डले एउटा गर्लफ्रेन्डले भेट्न जानु पऱ्यो। त्यति बेला बोयफ्रेन्ड र गर्लफ्रेन्ड भन्ने चलन थिएन होला हाम्रो हजुरबाको पालामा।
सामाजिक सञ्जालले विकृति ल्यायो, सही सदुपयोग प्रयोग हुने ठाउँमा भएन।
सामाजिक सञ्जाल होइन, सामाजिक सञ्जाल धेरै राम्रो हो। सामाजिक सञ्जालले यति राम्रो काम गरेको छ। सामाजिक सञ्जालले रवि लामिछाने जस्तो व्यक्तिलाई चाहिँ त्यो चाहिँ एउटा बचाएको छ। सामाजिक सञ्जालले दुःख पाएको मान्छेको घर घरमा पुगेको छ, पीडा पुगेको मान्छेको घर घरमा पुगेको छ। यही सामाजिक सञ्जाल हो र यही सामाजिक सञ्जाल हो जसो लोग्ने स्वास्नीको फाटो गराइदिएको छ।
साथीभाइको झगडा गराइदिएको छ होइन। यही सामाजिक सञ्जाल हो। त्यस कारणले सामाजिक सञ्जाललाई कसरी हामीले सदुपयोग गर्ने, सामाजिक सञ्जाललाई टेक्नोलोजीलाई कसरी हामी युज गर्ने, टेक्नोलोजीबाट कसरी हामी बेनिफिट लिने भन्ने खालको हामीले यो कहिले पनि सोचेनौँ। हामी कहाँ त के के नै झरे जस्तो कि के के नै खसे जस्तो, नेताहरूको लागि लोकतन्त्र गणतन्त्र भने जस्तो साँडेको जस्तो के।
जस्तो बिनिता कुमालको आमालाई भन्नुभयो, म त सधैँ महिलाको विरोध गर्ने मान्छे मात्रै हो, आउनुहोस् तपाईँहरूले आउनुहोस्, स्वागत गर्नुहोस्, सम्मान गर्नुहोस्, अवार्ड प्ले गराइदिनुहोस् भन्नुभयो होइन।
आउनुहोस् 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 आउनुहोस्, सम्मान गर्नुहोस्, अवार्ड दिनुहोस्, अवार्ड हो, रियली हो।
अब ठ्याक्कै बिनिता कुमालको बुवालाई तपाईँ यति बेला के भन्नुहुन्छ?
बिचरा अब टाढा छन्, दुःख लाग्छ उनको त्यो हेर्दाखेरि, अब एकदम पीडा लाग्छ। जसको मनमा कस्तो भएको होला होइन। म त्यो बिनिता कुमालको बाबाको ठाउँमा म बसिराख्दाखेरि, मैले त्यसलाई इमेजिन गर्दाखेरि म आफै पनि त्यो क्यारेक्टरमा गर्दाखेरि म आफै पनि मन थाम्न सक्दिनँ कि उनको दुइटै खुट्टा छ।
यो एउटा फिल्म जस्तो बनिरहेछ, यो स्टोरी चाहिँ खासमा फिल्म जस्तो,
एउटा स्टोरी जस्तो, फिल्म जस्तो, एउटा मुभीमा हामीले स्क्रिन प्ले गर्ने जस्तो त्यस्तो खालको एउटा कथा छ। यसको कथावस्तुभित्र उनको मन कति कुणिएको होला, श्रीमतीप्रति उनको कस्तो भावना होला, श्रीमतीलाई उनले के सोचिरहेका होलान् र त्यो बच्चाको लागि झलझली जसरी उनले आफ्नै श्रीमती र परिवारको लागि उनले त्यसरी चाहिँ उनले आखिर यहाँ थियो भने त्यो घटना नहुनु पनि त सक्थ्यो नि।
श्रीमतीका लागि बच्चाका लागि उनी विदेशमा यो अवस्था पुगिरहेका छन्।
श्रीमतीको लागि, छोराछोरीको लागि भनेर उनी त्यसरी विदेशी भूमिमा गएर काम गरे र यहीँ पनि त गर्न सक्थे, त्यही छोराछोरीको लागि, त्यही श्रीमतीको लागि भनेर गएका होइनन् त। भनेपछि आज तिनको अवस्था त्यही श्रीमतीको लागि चाहिँ दुःख गर्छु भन्दाखेरि उनको अवस्था त्यो हुँदाखेरि त्यही श्रीमतीलाई छाडेर जाँदाखेरि उनको मन कति कुणिएको होला, कति दुखेको होला। यदि यो भिडियो हेरिरहनु भएको छ भनेदेखि नआत्तिनुहोस्, सहानुभूति राख्नुपर्छ। जिन्दगीमा जे लेखिएको छ, जति पाउनु छ, हामीले त्योभन्दा बाहेक केही पनि कल्पना गर्न सक्दैनौँ। हामीले जतिसुकै भने पनि, जेसुकै गरे पनि जिन्दगी एउटा प्याकेज हो, जिन्दगी एउटा रङ्गमञ्च हो, रङ्गमञ्च हो। हामी अभिनय गरिरहेका छौँ र अभिनय गर्ने क्रममा काहीँ दुर्घटना हुनसक्छ, काहीँ भवितव्य हुनसक्छ, काहीँ राम्रो हुनसक्छ, काहीँ नराम्रो हुनसक्छ। त्यस कारणले म त्यो बिनिता कुमालको बाबुलाई के भन्छु भनेदेखि तपाईँ किन्चित पनि नहुनुहोस्, हिम्मत राख्नुहोस्, आँट राख्नुहोस्, तपाईँसँग हामी पनि छौँ पछाडि। सहानुभूति हुन त सहानुभूति बाहेक हामीले के दिन सक्छौँ र, तर पनि हिम्मत राख्नुपर्छ। मान्छेको जिन्दगी त्यतिकै समाप्त हुँदैन, समाप्त हुनलाई कुर्नुपर्छ। र अहिले तपाईँ समाप्त हुनु भने यिनले आमा त घुमाइन् घुमाइन्, तपाईँ हुनुहुन्छ होइन, के भयो त? दुइटै हात नहुनेहरू बाँचेका छन्, दुइटा खुट्टा नहुने बाँचेका छन्, दुइटा आँखा नहुने बाँचेका छन्।
धेरै धेरै दर्शकले चाहिँ अब तपाईँको श्रीमतीले छोडेर गए पनि अर्को श्रीमती ल्याउनुपर्छ भन्ने खालका के प्रतिक्रियाहरू छन्, तपाईँ योमा के प्रतिक्रिया तपाईँको विचार?
हो, यो नेपाली मानसिकता यही नराम्रो छ कि खाली ठाउँ भरिहाल्नु पर्ने कि होइन, खाली ठाउँ भरिहाल्नु पर्ने, त्यो गलत हो। त्यस कारणले खाली ठाउँ भर्ने होइन, पहिला उनले बिनिताको बारेमा सोध्नुहोस्, तपाईँ जो नानीहरू छन् तपाईँका, ती नानीहरूको बारेमा सोध्नुहोस्। भोलि तपाईँले, मेरो चाहिँ विचारमा तपाईँले आमाको माया पनि तपाईँले दिनुपर्ने हुन्छ, बाबुको माया पनि तपाईँले दिनुपर्ने हुन्छ। भोलि बाई the way अर्को घृणित हुन्छ होला, म लेखेर दिन्छु, यतिखेर मैले बोलेको छु तपाईँकै मिडियाहरू मार्फत, यदि बिनिता कुमालको बाउले अर्को श्रीमती ल्यायो भने अब कस्तो हुन्छ सोध्नुहोस्। म अहिले भनिदिन्छु, त्यो कुरो भोलि लागु हुन्छ। के हुन्छ भने एकातिर सानी आमा भन्छन् हाम्रो नेपाली समाजमा, जसरी आमाले दिएको ममता तिनले पक्कै पनि दिन सक्दैनन्। र अर्को कुरा बिनिता कुमालको बाउको हालत त्यो छ नि, कति घृणा गर्छ। यहाँ सधैँ हुँदा त घृणा हुन्छ, सधैँ हुँदा त आँखा छलेर गएन भनेदेखि झन् यसरी हुँदाखेरि उनले त पल पलमा आँखा छल्छिन् होइन, आँखा झिमेको माल गायो, भोलि त्यो ढङ्गको चाहिँ समस्या आउन सक्छ। त्यस कारणले बरु तपाईँ जे हुनुहुन्छ, तपाईँ ठिक हुनुहुन्छ, तपाईँका साथमा सारा नेपाली छन्, हामी छौँ। त्यस कारण तपाईँलाई कसैले हुस्यायो भने पनि अर्को श्रीमती ल्याउने खाली ठाउँ भर्ने काम तपाईँ गर्नु भनेदेखि भोलि तपाईँले नै दुःख पाउनुहुन्छ। यो कुरा
जस्तो अब बिनिता कुमालको आमाले पनि सायद यस्ता भिडियोहरू नहेरेर त सायद बस्नु भएको छैन होला सम्भवतः। तपाईँले यसै विरोध गरेको भन्छन्, उसै विरोध गरेको भन्छन् महिलाको, के भन्नुहुन्छ? ठ्याक्कै भन्नुहोस्, तपाईँले भन्न मन लागेको।
तपाईँको अनुहार कस्तो छ मैले देखेको छैन, तपाईँ कस्तो हुनुहुन्छ थाहा छैन, सायद ब्युटी हुनुहुन्छ होला, ब्युटी भएर त पहिले जानुभयो होइन, त्यो मलाई एक्ज्याक्टली थाहा छैन। तपाईँको अनुहार मैले ठ्याक्क देख्थेँ भने थु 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 गर्थेँ। यहाँ त क्यामेरा थुकिन्छ, यता पाखा थुकेको, त्यस कारण होइन क्यामेरा त्यो थुक्नु भएन, तपाईँ मुखतिर पर्छ, त्यस कारण पाखातिर थुकिरहेको छु। त्यस कारणले यी आइमाई हरिद्वारले आइमाईको अपमान गर्छ भन्छन्, म त सम्मान गर्दिनँ यस्ता महिलाहरूलाई होइन। थुक्दा पनि महिलाको अपमान भनेर भोलि फेरि जुलुस र नारा लाउलान्, उहाँ चाहिँ माइती घरमा फेरि प्लेकार्ड बोकेर चाहिँ त्यहाँका सटरहरू दोकानहरू खोल्न थाल्लान् हरिदासको बारेमा। त्यो सटर दोकान पनि खोल्नु पर्दैन। यदि सटर दोकान खोल्नुहुन्छ भने जानुहोस्, सम्मान गर्नुहोस्। तपाईँहरू पनि विभिन्न सङ्घ संस्था हुनुहुन्छ होला, हरिदास त अपमान गर्ने व्यक्ति भयो, के को को व्यक्तिहरू हुन्छ, को को चाहिँ नारीको सम्मान गर्ने व्यक्तिहरू जो जो हुनुहुन्छ जानुहोस्। र तर फेरि एउटा कुरो बुझ्नु, फेरि सबै नारीलाई भन्दैन, कोही नारी महान पनि छन् होला। अहिलेको जमानामा त तपाईँ 100मा 1% पनि नारी सच्चा पाउन गाह्रो छ है। तपाईँ मलाई गाली गर्ने काम नगर्नुहोस्, लाग्ला कमेन्टहरूमा तपाईँको गाली आइसक्छ, जस्ताले तस्तै गाली गर्ने हो। फेरि होइन? रत्नपारमा बस्नेले रत्नपार शैलीले गाली गर्ने हो, घरान्ने खानदानमा बस्ने घरान्ने खानदानले गाली गर्ने हो, बाटा हिँड्नेले बाटा हिँड्ने खानदानले गाली गर्ने हो। त्यस कारण मलाई कुनै आपत्ति छैन, तपाईँ जस्तो हुन्छ त्यस्तै खालको कमेन्ट गर्नुहुन्छ, मलाई त्यसमा आपत्ति केही पनि रहेन। र सबभन्दा ठुलो कुरो अहिले के छ भनेदेखि जो महिलाहरू त विशेष गरेर यो हक र अधिकारबाट मातिएका, पुल पुलिएका होइन, अधिकार बढी भएका र जन्मिँदै तीन पाती भन्छ।
अधिकार बढी भयो भने
यहाँ त स्कुल पढ्दाखेरि 5 क्लासदेखि लभ सुरु हुन्छ हेर्नुहोस् है, 6 क्लासदेखि डेटिङ सुरु हुन्छ, 7 क्लासदेखि कहाँ कहाँ पुग्छ। त्यस कारणले सबभन्दा ठुलो कुरो बिहे गर्ने बेलासम्म त के होला त हालत सोध्नुहोस्। म त्यस्ता खालका कुराहरू गर्न चाहन्न, दर्शकले बुझिसक्नु भएको छ। त्यस कारणले हामीले गलत बाटोमा हिँड्न, सही बाटो हिँड्नुपर्छ। र हामीलाई पनि आउँछ नारीको सम्मान गर्न, हामीलाई पनि इज्जत आउँछ। जति नारी सम्मानित छिन् त्यति पुरुष पनि सम्मानित छ। पुरुषको पनि धज्जी नउडाउनुहोस्, पुरुष पनि त्यति नै सम्मानित छ, अधिकार त्यति नै हो, हक त्यति नै हो होइन। भन्ने बेला नारी महिला पुरुष बराबर भन्ने, अनि पुरुषले पाल्नको लागि चाहिँ बिनिता कुमालको बाउ त्यहाँ गएर चाहिँ त्यसरी दुइटै खुट्टा गुमायो नि त होइन। महिला र पुरुष बराबर भएको भए त यहीँ बसेर श्रीमान श्रीमती काम गर्थ्यो होला नि त। तर पुरुषले महिलाको ठेक्का लिएको हुन्छ, यो ठेकदार बन्ने क्रममा बिचरा घाइते भए।
जस्तो अब बिनिता कुमालको आमा अझै पनि फर्केर आइदिएर उनीहरूलाई सम्हालिदिए हुन्थ्यो, उनीहरूलाई माया दिइदिए हुन्थ्यो भन्ने कुरामा तपाईँ कतिको निश्चिन्त हुनुहुन्छ?
यो वेस्टर्न कन्ट्री होइन हाम्रो होइन। यो मैले अस्ति कतिपय घटना मैले पनि देखाएको थिएँ, यो भान्जा र माइजू काण्डमा पनि देखाएको थिएँ। उसले चाहिँ म राख्छु भनेर भनिरहेको रहेछ होइन। तर हाम्रो यहाँ तितेपाती मान्छे र अथवा चाहिँ धुप धङ्कालेर चलो के के देवी देवता लगाएछ, सिमे भुमे सुनपानी सिमे भुमे के के लाएर आयो, ल एकताल ल श्रीमती ल बुढी नुहाएर आइज, अब यहाँ पूजा आजा गर्नु पऱ्यो, घन्टा बजाएर त्यो चोकेर चोखिँदैन हाम्रो नेपाली कल्चरमा।
सुनपानी गरेर
यो वेस्टर्न कल्चर होइन, यो युरोप अमेरिका जापान जर्मन होइन। त्यस कारणले हामी कहाँ त्यो कल्चर छैन। त्यस कारणले उनी जब गइसकेपछि गइन्, नाता नै काटिन्छ एउटा नम्बरमा हाम्रो नेपाली कल्चरमा नाता नै काटिन्छ। र अर्को नम्बरमा जब उनी फर्केर आइसके पछाडि पनि अब त्यो खालको घरमा व्यवहार हुन सक्दैन। श्रीमानले पहिला जस्तो माया गर्न सक्दैनन्, उनले पहिला जस्तो आमा बनेर त्यो चाहिँ छोरीलाई चाहिँ तपाईँको चाहिँ माया दिन सक्दैनन्। त्यस कारणले यो that's wrong, यो गलत छ। यस कारणले यो थिङ्क गर्नेहरू धेरै बुद्धिजीवीहरू धेरै पढे, नेपालमा धेरै पढे लेखेका छन् होइन। त्यो चाहिँ बुद्धि धेरै भएर कहिलेकाहीँ घोडा झोलामा थुपार्नुपर्छ होला नेपालीको बुद्धि कि झोलामा निकालेर
धेरै व्यक्तिले बिनिता कुमाल र उनको भाइलाई हामी लिन्छौँ, हामी पढाउँछौँ भन्नुभएको छ। तपाईँ यदि उनीहरूले दिए भने तपाईँ यो जिम्मेवारी लिन तयार हुनुहुन्छ? कहीँ कतै स्कुलहरूमा राखिदिने केही गर्ने तपाईँ जिम्मेवारी गर्नुहुन्छ?
म सक्छु डेफिनेटली। मलाई कन्ट्याक्टमा आउनु भनेदेखि मैले यो बिनिता र उनको भाइ छ होइन, उनको भाइलाई अब मेरो चाहिँ भनौँ न मेरो संस्था पनि छ, म आफै इन्भल्भ भएका संस्थाहरू छ, विभिन्न सङ्घ संस्थाहरू इन्भल्भ छु म होइन।
दुई
म आफै समाजसेवी तपाईँलाई पनि थाहा छ होइन। त्यस कारणले म पर्दा चाहिँ बाहिरको मात्रै होइन, पर्दाभित्रको पनि म हिरो नै हो होइन। म त्यस्तो खालको मैले कामहरू गर्न सक्छु। त्यस्तो परिखण्डमा उहाँहरू कन्ट्याक्टमा आउनुभयो भनेदेखि मैले त्यो खालको वातावरण बनाउन सक्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। र अन्त्यमा यति बेला हस्पिटलमा हुनुहुन्छ, जो साउदीको एउटा हस्पिटलमा दुवै खुट्टाको उपचाररत हुनुहुन्छ भोजराज कुमारलाई अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
बजाजी तपाईँ, मैले अघि पनि भनिसकेँ, मैले भन्न त भनिसकेको छु, तपाईँ नआत्तिनुहोस्, तपाईँ साथमा हामी छौँ र विभिन्न विभिन्न कुरा भन्लान्, कहिले हुन्छ तपाईँ ठिक भइहाल्नुहोस्, तपाईँलाई श्रीमतीहरूको ल्याउनुपर्छ भन्लान्, विभिन्न कुराहरू गर्लान्। त्यस कारण तपाईँले यतिखेर कसैलाई नसोच्नु, तपाईँको छोरी र तपाईँको जुन बाबु छ त्यसको बारेमा सोध्नुहोस् र केही सहयोग चाहियो भनेदेखि मलाई सम्पर्क गर्नुहोला। यस मिडिया मार्फत आउन सक्नुहुन्छ अथवा मेरो चाहिँ कन्ट्याक्ट, मेरो प्रोफाइल टेलिभिजन I news मिडियामा त्यहाँको चाहिँ तल डिस्क्रिप्सनमा तपाईँको मेरो नम्बर पनि भेट्नुहुनेछ, त्यहाँ गएर सम्पर्क गर्नुहोस्। अथवा हुन त हरिवास भेट्नको लागि ठुलो कुरै रहेन होइन। त्यस कारण तपाईँले चाहनु भनेदेखि मलाई भेट्न सक्नुहुन्छ, विभिन्न सामाजिक सञ्जाल मार्फत तपाईँहरू मार्फत नै मलाई भेट्न सक्नुहुन्छ उहाँले र तपाईँ हामी कुराकानी गरौँला, तपाईँलाई मैले सकेको सहयोग गरौँला। र विशेष गरेर अझ म के भन्न चाहन्छु नि, तपाईँ विशेष नारी हुन्छ, नारी भनेको आमा हुनुपर्छ, देवी हुनुपर्छ, हामीले सम्मान गर्न लायक होस् र यसरी मैले बिनिता कुमालको आमा जस्तै तपाईँलाई थुक्न नपरोस्।
Thank you so much समय र संवादका लागि।
हस्, thank you so much.